कार्यक्रम बलियो घर।
दर्शकवृन्द, पुनर्निर्माणले गति लिइरहेको सन्दर्भमा यति बेला भूकम्प प्रभावित गाउँ र बस्तीहरूमा देखिएका फरक खाले चुनौतीहरूले सबैको ध्यान आकृष्ट गरिरहेको छ। अपाङ्गता भएका व्यक्तिहरू, वृद्ध वृद्धाहरू, एकल महिला तथा न्यून आय भएका ती जोखिमयुक्त परिवारहरू यति बेला पुनर्निर्माणमा सहभागी हुन सकिरहेका छैनन्। उनीहरूको वास्तविक समस्या के हो, कस्तो छ र उनीहरूलाई पुनर्निर्माणमा कसरी कसले सहयोग गर्न सक्छ, आज हामी यही विषयमा केन्द्रित हुँदैछौँ।
सिन्धुली जिल्ला सुनकोशी गाउँपालिका पुरानो झागाझोली स्थित बाटोमुनि एउटा टहरो छ। टहरोभित्र 90 कटेकी धनमाया गिरी। हाम्रो क्यामेरा देखेदेखि निरन्तर झुकिरहिन्, आँसु झारिरहिन्।
त्यसैले आयो घर भोटको दुःख पाइयो बाबु।
यति बोलिन्, बोली अड्कियो। टहरोमा एक्लो जीवन बिताउँदैछिन् धनमाया।
मेरो सहारा कोही छैन प्रभु भगवान। न खेत छ न बारी छ। त्यो यति जग्गा आमाको जग्गामा चाहिँ आमा घर थियो र बसिरहेको थिएँ, लडिहाल्यो। म त सुकुम्बासी पनि हुँ, दुखी पनि हुँ बाबु, म त दुखी हुँ, मलाई काला आएन। सुनकोसीमा पसौँ त कसरी पसौँ हे प्रभु।
लौरोको सहारामा जीवन चल्दैछ। टहरोभित्रको चिसो सिँढीबाट माथि उठ्न सकेकी छैनन्। घर बनाउनका लागि सरकारले दिने भनेको राहत रकम आफ्नै भदाले धनमायाको नाम काटेर आफ्नो नाममा पारेछन्।
एउटा मेरो भाडा पर्ने र अनि बिहान लेख्ने दुईटा गए हेर्नुहोस्। अनि भने के भने बिहान कागज दिनुहोस् त, जे सच्याउनु पर्यो भने। बाबु सोचो के होला र सच्याउलान् भनेर दिएँ। मेरो नाउँ कटाएर भडाले आफ्नो नाममा चढाएको छ पैसा।
उनको नाममा आएको रकम भदाले लान त सकेको छैन, कसैले सहयोग गरिदियो भने त्यो रकम धनमायाकै नाममा आउला। तर
पैसा मात्रै आएर के गर्नु, अब उनीहरू माला लाउनु भएन, म केही गर्न सक्दिनँ, मेरो कोही छैन।
कागेश्वरी मनोहरा नगरपालिका 1 का यी दम्पति दुवै अशक्त, घरमा सहारा कोही छैन। एकलाई अर्काको सहारा, अर्कालाई एकको सहारा।
यसको पनि लड्यो एक वर्ष भयो।
अनि हिँडडुल गर्न काम गर्न सक्नुहुन्छ?
सक्दिनँ, म केही गर्न सक्दिनँ।
सक्दैन, हामीले केही पनि गरेका छैन, केही पनि गरेका छैन।
अब बुवाले खाना बनाइदिने, अब यसो सुगर सफाइ गर्ने त्यति।
अनि हजुरलाई
अब म केही काम गर्न सक्दिनँ, अब बुढीले खान दिन्थे, सुहार सफाइ गरिदिन्थे, बस्नु।
भएको चाहिँ के रे?
पोस्टेज
उनीहरू भूकम्प प्रभावित, लाभग्राही सूचीमा नाम छ, 50,000 झिकियो, तर घर बनाउने काम अगाडि बढाउन सकिएको छैन।
कसैले चाहिँ गरिब बनाउन नसक्नेको हाम्रो पाउने 3 लाख रुपियाँ उसैले झिकेर उसैले घर बनाइदिन्छ भन्ने सुनेको थियो र अनि तपाईँहरूलाई कुरा राखेँ मैले। अब हामी दिए नि सकिँदैन,
ए, तपाईँहरू आफूले बनाउन सकिएन, बुढाबुढी मात्रै भइयो,
सकिँदैन, केही ल्याउन
बुढाबुढी मात्रै। अब।
तैपनि होइन, अब अलिकति।
छैन। तातो न्यानोमा बस्न पाइन्छ कि भन्ने आश।
धादिङ सेमजोङकी 16 वर्षीया सोनिया तामाङ गोर्खा भूकम्पबाट भाग्यले बाँचेकी उनी।
हामी सबैजना भित्र छौँ, हामीलाई छिटो निकाल भने। अनि फेरि त दिदी हुनुहुन्थ्यो यहीँ, अनि दिदीलाई बोलाउन आयो, अनि फेरि त सबै मान्छेहरू आयो, अनि फेरि निकाल्यो। अनि म चाहिँ बेहोस भएर रहेछ, अनि केही थाहा भएन।
सोनिया जतिखेर होसमा आइन् त्यतिखेर उनी टुहुरो बनिसकेकी थिइन्। घरभित्र रहेका बाबा, आमा, दिदी र काठमाडौँमा रहेका दाजुको समेत भूकम्पमै परी निधन भइसकेको थियो। अहिले उनी एक्लो छिन्। गोर्खा भूकम्पले परिवार लग्यो, घर लग्यो, घर बनाइदिन उनको याचना थियो।
अनि अलिअलि पैसा जुटाइदिए हुन्थ्यो। अनि सरकार हुन्छ नि संस्थाहरू, विभिन्न संस्थाहरूबाट मलाई सहयोग गरिदिनु भए हुन्थ्यो जस्तो लाग्छ।
तर खुसीको कुरा, आज सोनियाको घर सहयोगी संस्थाहरूले बनाइदिँदैछ।
करिब 8 लाख भूकम्प प्रभावितहरूमा यस्ता असहाय, अशक्त, वृद्ध वृद्धा, एकल महिला र अपाङ्गता भएकाहरूको संख्या कति छ यकिन हुन सकेको छैन। तर सबैलाई घर बनाउनु छ, सरकारको समय सीमा भेट्नु छ, मापदण्ड टेक्नु छ। कागेश्वरीकै दलित बस्तीकी राममाया सुनारको पीडा पनि उस्ता उस्तै छ।
को चाहिँ एकदम हैन गरिब परिवार भएको भएर अनि त्यो पनि हामी दलित भएको हुनाले गर्दाखेरि चाहिँ अनि हामी चाहिँ यहाँ अब केही हामीले केही गर्न नि सकेको छैनौँ हैन। अनि अलि एकदमै पिछडिएको छौँ क्या हामी यो ठाउँमा चाहिँ। अनि अब हाम्रो अलिअलि कमाइ हुन्छ, त्यो चाहिँ खाँदै ठिक हुन्छ हैन। अनि केही गर्न सकेको छैनौँ।
यता सिन्धुली मरिन गाउँपालिकाकी मिनकुमारी पन्त र देवमाया पन्त आमा छोरी। मिनकुमारीको दुई भाइ छोरा छुट्टिएर बसेका छन्। अविवाहित छोरीले आमा हेरेकी छिन्, तर आमा वृद्धा भत्ता र छोरी अपाङ्ग भत्ताले दैनिकी गुजार्दैछिन्। घर बनाउनु छ, आँट छैन।
कमजोर स्थिति हुनेलाई, यस्तो एकल महिलाहरूलाई, यस्तो नसक्ने, अलि सरसहयोग गर्न सक्ने, घरमा छोरा नाति नातिना नहुनेहरूलाई यस्तो आवश्यक परेको छ भनेर उहाँहरूले आएर के गर्दा हुन्छ भन्ने कुरो उहाँहरूले जानेरै बुझेरै, अब हामीले भन्नुभन्दा नि उहाँहरूले बुझेर तपाईँहरूलाई यस्तो यस्तो आवश्यक रहेछ, अब यो हामीले यसो गरिदिन्छौँ हामी भनेर उहाँहरूले बुझेर गरिदिनु हुन्थ्यो कि भन्ने आश त लाग्यो, तर खोइ।
हो, सरकारले नै जानोस् र बनाइदियोस् हाम्रा घर, यस्तै आशय छ उनीहरूको। सरकारले पुनर्निर्माणको थालनी गोर्खा भूकम्पको केन्द्रबिन्दु गोर्खा स्थित बारपाकका एक दलित परिवारको घरबाट गर्यो। त्यतिखेर घर शिलान्यास गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले दलित, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक जस्ता असहाय व्यक्तिहरूको घर प्राथमिकतामा पार्ने बताइन्। तर मन्त्री परिषदबाट समेत पास भएको प्राथमिकताको विषय कार्यान्वयन भने हुन सकेको छैन।
घर बनाइदिने भनेको पनि यो 6-7 महिना भइसक्यो एनाउन्स भएको, क्याबिनेटबाट पास भएको, तर अहिलेसम्म कुनै इनिसिएसन भएको चाहिँ हामीलाई थाहा छैन। हामीले पनि प्रायोरिटी लिस्टहरू तयार बनाइसकेका छौँ, दिइ पनि सकेका छौँ। अब कति त अब तपाईँलाई पनि थाहा छ, 2 वर्ष अगाडि नै त्यति बेलाको मन्त्रीज्यू गएर, प्रधानमन्त्रीज्यू नै गएर एकल महिलाको घरमा जगै हालेको हो कि, त्यो जग्गा हालेको सिन्धुपाल्चोकको घर अहिलेसम्म पनि ठडेको छैन होइन।
एकल महिलालाई घर बनाउनु भन्दा पनि कागजी प्रक्रिया पुर्याएर सरकारले उपलब्ध गराएको राहत लिन बढी सकस भएको एकल महिला संघकी संस्थापक थापाको अनुभव छ।
एकल महिलाको वर्गीकरणमा चाहिँ नि उहाँहरूले के राखिदिनु भयो भने, जसको श्रीमान बाहिर कमाएर बसिरहनु भएको छ र महिलाहरू यहाँ छ भने उहाँहरूलाई पनि त्यस वर्गमा राखिदिनु भयो। भनेपछि त्यो वर्ग श्रीमान उहाँ दोहामा कतारमा कमाउने श्रीमान र यहाँ चाहिँ नि श्रीमानै बितेको महिलालाई एउटै वर्गमा एकल महिलामा राखिदिनु भयो कि गभर्मेन्टले। अर्को दोस्रो चाहिँ नि जुन एउटा कागजपत्र नभए जुन एउटा प्रोसेस छ नि, प्रक्रिया एकदमै लामो, अब कागजपत्रै नभएपछि पनि त्यो पाउने क्षतिपूर्ति पनि नपाएको त्यो ठुलो समस्या छ। त्यसैले पनि त्यसलाई पनि सहजीकरण अलिकति गरिदिनु पर्ने सरकारले छ। तेस्रो चाहिँ नि अब अहिले जोइन्ट फ्यामिलीमा बसिरहेपछि एकजना व्यक्तिले पाउने बित्तिकै त्यो घर बनाउनलाई फेरि त्यहाँ गएर एकल महिलाले फेरि त्यो एउटा कोठा पाउनलाई पनि अहिले स्ट्रगल गरिरहेको हामी कहाँ केसहरू आएको छ कि।
अपाङ्गता भएकाहरूको गुनासो र माग पनि उस्तै छ। सरकारले प्राथमिकतामा राख्न सकेन, कहीँ कतै राखेको भए पनि कार्यान्वयन गर्न सकेन।
अपाङ्गता भएको व्यक्ति हुने बित्तिकै परिवारलाई थप चाहिँ केही थप आवश्यकता पर्ने हुन्छ अथवा विशेष आवश्यकता पर्ने हुन्छ, जस्तै तपाईँ जस्ता बोकेर अथवा ती निर्माण सामग्रीहरू बोकेर लैजाने अवस्थामा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले आफै लान नसक्ने अवस्थामा चाहिँ उनीहरूलाई दिने अनुदान पनि थप्नुपर्छ भनेर हामीले बारम्बार उठाइरहेको कुरा हो। त्यसलाई चाहिँ अहिलेसम्म एड्रेस गर्न सकिरहेको देखिन्न पुनर्निर्माण प्राधिकरणले।
हो, तसर्थ पुनर्निर्माण महाअभियान सुरु भएको 2 वर्ष बितिसक्दा पनि अधिकांश भूकम्प प्रभावितहरू टहरामै बस्न बाध्य छन्, जसमध्ये वृद्धवृद्धा, अपाङ्गता भएका व्यक्तिहरू, एकल महिला, दलित आदिको संख्या पनि कम छैन। सरकारले उपलब्ध गराउने किस्ता रकम पाउने ठूलो अवसर पाएर पनि घर बनाउन नसकेकाहरूले के यसै गरी टहरामै जीवन बिताउनु पर्ने हो?
हुन्थ्यो भए हुन्थ्यो, मलाई एउटा झुप्रो बनाइदियो, मलाई पैसा चाहिएको छैन।
हो, पुनर्निर्माणमा देखिएको ज्यादै संवेदनशील प्रश्न हो यो, जो पुनर्निर्माण हुन नसकिरहेका ती जोखिमयुक्त परिवारहरूको सपनासँग सम्बन्धित छ। हो, ती सपनाहरूको सम्बोधन कसले कहिले कसरी गर्न सक्ला? आज हामी यही प्रश्न राख्दैछौँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण कार्यकारी समिति सदस्य डाक्टर चन्द्र श्रेष्ठलाई। पुनर्निर्माणका लागि तोकिदिएको समयावधि सकिन धेरै समय बाँकी छैन, 3-4 महिना मात्र बाँकी छ।
छैन। हजुर
कामले पनि केही गति लिएको जस्तो देखिन्छ, तथ्याङ्कमा पनि त्यो देखिन्छ।
हजुर हो
तर अपाङ्गता भएका एकल महिला, वृद्ध वृद्धाका निम्ति चाहिँ यो अहिले दिएको समयावधि चाहिँ डराउने बाघ जस्तो भएको छ उनीहरूको लागि। यस्ता समूह र व्यक्तिहरूलाई पुनर्निर्माणमा चाहिँ कसरी सहयोग गर्ने होला?
हजुर। त्यही सम्बोधन गर्नको लागि नै हामीले भर्खरै केही दिन अगाडि एउटा कार्यविधि चाहिँ मतलब लिएर आएका छौँ। त्यो कार्यविधिमा हामीले के भनेदेखि यो ज्येष्ठ नागरिकहरू, पुरुषमा 70 वर्षभन्दा माथिका जाने पुरुषहरू र महिलामा 65 वर्षभन्दा माथिका एकल महिला, अनि त्यसपछि अपाङ्गता भएका व्यक्तिहरू, त्यसमा निलो र रातो कार्ड पाएका व्यक्तिहरू भनेका छौँ र 16 वर्ष मुनिका जाने नाबालक नाबालिकाहरू कोही छन् भनेदेखि र ती भएका व्यक्तिहरूको परिवारमा अन्य सक्षम व्यक्ति जाने नभएको अवस्था छ भनेदेखि उनीहरूलाई हामीले थप सहयोगको जाने मतलब एउटा प्राविधिक सहयोगको व्यवस्था जाने गर्ने भनेर हामीले लगाइरहेका छौँ र त्यो जाने हाम्रो कार्यविधि जाने अहिले पास भइसकेको अवस्था छ। यसमा अब गैर सरकारी संस्थाहरूलाई प्रथम त उनीहरूलाई जाने हामी जाने मतलब परिचालन गर्छौँ र त्यो गरिसकेपछि अनि त्यहाँबाट जुन बाँकी रहन्छन् त्यसमा नेपाल सरकारको तर्फबाट हामीले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट पनि सिधै जाने सहयोग गर्ने हामीले जाने मतलब कार्यक्रम बनाएर अगाडि बढाइराखेको स्थिति छ।
त्यो कार्यविधि अब कसरी कहिलेबाट कार्यान्वयनमा जान्छ,
कार्यान्वयनमा एक किसिमबाट गइसकेको स्थिति पनि छ। किनभनेदेखि अब अहिले जाने हामीले सबै गाउँपालिका नगरपालिकाहरूबाट यस्ता किसिमका व्यक्तिहरू जुन हाम्रो अहिले डेटाबेसमा जाने हेर्ने काम गरिसकेका छौँ हामीले र हाम्रो डेटाबेसमा मतलब हेर्दाखेरिमा यो 14वटा जिल्लाहरूमा 16,000 करिब 16,000को छ सङ्ख्यामा यस्ता व्यक्तिहरू छन् भन्ने कुरा जाने हामीले जाने मतलब पहिचान गरिसकेका छौँ र त्यो पहिचान गरिएको जाने मतलब जुन लाभग्राहीहरू छन् ती लाभग्राहीलाई स्थानीय सरकारहरू, स्थानीय तहहरूबाट उनीहरूको पनि सिफारिस भएर आइसकेपछि त्यो जाने मतलब जुन एउटा लिस्ट बन्छ त्यो लिस्ट चाहिँ नै मतलब एउटा लाभग्राहीको लिस्ट बन्छ र त्यसलाई नै हामीले अन्तिम रूप लिएर हामी अगाडि बढाउँछौँ।
कसरी सहयोग गर्ने भन्ने छ कार्यविधिमा
सहयोग कसरी गर्ने भन्ने छ भन्दाखेरिमा जस्तो अब यो थप सहयोगभन्दा पनि यस्ता किसिमका जुन अपाङ्गहरू छन्, एकल महिला, 65 वर्ष काटेका एकल महिला, 70 वर्षभन्दा माथिका जाने ज्येष्ठ नागरिकहरू यिनीहरू छन् भनेदेखि उनीहरूलाई पैसा मात्रै दिएर जाने सहयोग काम भएन भन्ने कुरा प्राधिकरणले जाने मतलब महसुस गर्यो। त्यो महसुस गरिसकेपछि हामीले के गर्यौँ भन्दाखेरिमा अब यिनीहरूलाई प्राविधिक सहयोग दिने, यसमा थप जाने मतलब 50,000सम्मको जाने सहयोग दिन सक्ने भनेर गैर सरकारी संस्थाहरूलाई त हामीले पहिले नै भनिसकेका छौँ यस्ता किसिमका अशक्तहरूलाई यो 50,000सम्मको जाने हदसम्म जान पनि सकिने भयो र अब त्यसमा जाने अब नेपाल सरकारको तर्फबाट कति दिन सकिनेछ त्यो जाने हामीले अब मतलब क्याबिनेटमा र अर्थ मन्त्रालयको जाने स्वीकृति लिएर हामी त्यसलाई अगाडि बढाउँदैछौँ।
भनिसकेका छौँ। हो,
अब तर जाने के भनेदेखि प्राविधिक सहयोग भनेको जस्तो जाने डकर्मीहरू खोजिदिने, सिकर्मी खोजिदिने, उनीहरूलाई काममा लगाइदिने, अनि त्यसपछि जाने त्यही 3 लाख जुन हामीले दिन्छौँ त्यही पैसा नै मतलब खर्च गरेर गर्ने हो। त्यो थप जाने प्राधिकरणले आफै सम्पूर्ण रूपमा गरिदिने।
त्यसलाई चाहिँ वडाले, वडा अध्यक्षले, वडा सदस्यहरूले अथवा गाउँपालिका अध्यक्षले नै नेतृत्व लिएर, इनिसिएसन लिएर घरै बनाइदिने त्यहाँ, किनभने प्राविधिक पनि हामीले पुर्याएका छौँ, दक्ष डकर्मीहरू पनि छन्, उनीहरूले नै नेतृत्व लिएर घर बनाइदिने स्तरसम्म हामी जान सक्छौँ कि सक्दैनौँ?
हजुर हजुर होइन, आशय त त्यही नै हो। आशय के भनेदेखि स्थानीय तहको जाने गाउँपालिका नगरपालिकाका जुन जाने हाम्रो निर्वाचित प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई नै मतलब परिचालन गर्ने हो। उहाँहरूलाई परिचालन गरिसकेपछि हामीले जाने मतलब प्राविधिक सहयोग जाने हामीले सुनिश्चित गर्ने, तर स्थानीय स्तरको जाने व्यवस्थापन उहाँहरूलाई नै जिम्मा दिने र त्यो जाने उहाँहरूकै सहयोगबाट चाहिँ हामीले गर्ने कुरा हो। यो जाने मतलब प्राधिकरण एक्लैले गरेर सम्भव हुने कुरा छैन। त्यसकारण उहाँहरूले स्थानीय तहका जाने जुन हाम्रो पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूलाई नै मतलब परिचालन गरेर उहाँहरूलाई नै मतलब गरेर अब त्यसको जाने एउटा संयन्त्र जाने हामीले बनाउनु पर्ने हुन्छ। अनि त्यो बनाइसकेपछि अनि त्यहाँबाट उहाँहरूको सहयोगमा, उहाँहरूको जाने समायोजनमा मतलब समन्वयमा काम हामीले अगाडि बढाउने हो।
यो एकल महिलाको सवालमा चाहिँ एक दुईटा जटिल र महत्त्वपूर्ण प्रश्नहरू चाहिँ हामीले भेटेका छौँ कि कतिपय ठाउँमा विदेश गएका श्रीमानका श्रीमतीहरूलाई पनि एकल महिलामा गणना गरिएको कारणले गर्दा वास्तविक एकल महिलाहरूको चाहिँ तथ्याङ्कमा चाहिँ समेट्न नसकिएको, उनीहरूको तथ्याङ्क नै बढी जस्तो देखिएको, यो एउटा। र अर्को चाहिँ कोही ससुरासँग छन्, कोही जेठाजुसँग छन्, कोही माइतीसँग छन् र उनीहरूको आफूसँग उनीहरूसँग लाल पूर्जा छैन वा उनीहरूले त्यो जग्गाको स्वामित्वको भोगचलन उनीहरूले गरिरहेका छैनन्। उनीहरूको पहिचान गरेर सबैभन्दा पहिलो विषय त उनीहरूलाई जग्गा र लाल पूर्जा दिलाउनै हामी लाग्नुपर्ने जस्तो देखिन्छ, होइन? यी विषय जटिल हुन् कि होइनन्?
यी त्यो मतलब वास्तविक रूपमा जाने जटिल होइनन्। अब व्यवहारमा जाने गर्दाखेरि केही कठिनाइहरू आएका होलान्। अब प्राधिकरण चाहिँ यसबारेमा ज्यादै स्पष्ट छ। जस्तो अब पहिलो जाने केसमा मतलब श्रीमान जाने बाहिर छ, श्रीमान जाने बाहिर जाने छन्, अब यहाँ जाने मतलब त्यो महिलासँग श्रीमान छैनन् भनेदेखि पनि त्यो जाने मतलब यदि उनीहरूको छुट्टी भिन्न भएको होइन र यो एकल परिवार एउटै परिवार हो भनेदेखि उनीहरू एकल महिला नै भएनन् हाम्रो जाने डेफिनेसन अनुसार।
कि चाहिँ छुट्टी भिन्नको उनीहरूले प्रमाणपत्र देखाउन सक्नु पर्यो,
जस्तो कि जाने सेपरेसन भएको हुनु पऱ्यो, पारपाचुकी भएको हुनु पऱ्यो, विभिन्न किसिमको कुराहरू हुनु पऱ्यो, त्यस कारण उनीहरू एकल महिला नै होइनन्। तर के हो भनेदेखि अब श्रीमानले अब छुट्टी मिलाएर आउनु पऱ्यो घर बनाउनलाई, होइन? त्यस्तो किसिमबाट जाने मतलब उनीहरूले व्यवस्थापन गर्नु पऱ्यो, आफ्नो आन्तरिक व्यवस्थापन गर्नु पऱ्यो। त्यस कारण उनीहरू जाने यो घेराभित्र आउँदैनन्।
यो घेराभित्र उनीहरू आउँदैनन्। अर्को जोसँग आफ्नो स्वामित्व छैन, लाल पूर्जा छैन,
अब त्यो दोस्रो कुरा। अनि अर्को जाने मतलब जेठाजुहरू अरू जाने ससुराहरूसँग बसेको भन्ने जुन छ, अब तिनीहरूसँग छुट्टी भिन्न भएको हो कि होइन भन्ने कुरा चाहिँ मतलब त्यहाँ मुख्य सोध्नु पर्ने कुरा त्यो हो। अब कोही ससुराहरूसँग बसिरहेका छन्, उनीहरूको संरक्षकत्वको छेकत्वमा बसेका छन्, तर उनीहरू वास्तविक रूपमा छुट्टी भिन्न भएको हो भनेदेखि त एकल महिलाको जाने क्याटेगोरीमा आउने भए होइन। र उनीहरू मतलब यो एका घरमै छन् भनेदेखि अब त्यो चाहिँ ससुराहरूले गर्नु पर्यो, अरू परिवारले यो संयुक्त परिवारको जुन कन्सेप्ट छ त्यसअनुसार उनीहरूले गर्नुपर्ने स्थिति हो।
उनीहरूको संरक्षणमा बसेका छन् भने
अब यदि एकल महिला भनेर अब पहिले नै मानव चामल छुट्टिसकेको अवस्था हो, मानव चामल छुट्टिँदा छुट्टिँदै पनि लाल पूर्जा जाने मतलब एउटै मतलब ससुराको नाममा अथवा कसैको नाममा अभिभावकको नाममा भएकै आधारमा मात्रै हुँदैन। त्यस्तो स्थितिमा मतलब सरजमिन गरेर एकल महिला जाने साँच्चीकै छुट्टै अवस्था छुट्टै बसेको जाने अवस्था छ रहेछ भनेदेखि उसलाई एकल महिलाकै रूपमा जाने हामीले जाने गणना गर्न सकिन्छ। तर त्यो कुरा जाने मतलब उनीहरूको कानुनी हैसियत, उनीहरूको जाने मतलब त्यहाँ हाम्रो जुन परम्परागत रूपमा जाने छुट्टी भिन्न भएका जाने आधारहरू तिनीहरू जाने स्पष्ट भएको हुनु पर्यो।
त्यसो भए यसभन्दा अगाडि पनि यस्तो अपाङ्गता भएका अथवा एकल महिला अथवा वृद्ध वृद्धाहरूलाई चाहिँ विभिन्न सङ्घ संस्थाले 50,000 सम्म सहयोग गर्न सक्नेछ भनेर पनि एक खालको निर्णय भएर गएको थियो, तर त्यो कहीं पनि लागू भएको देखिएको छैन।
हजुर, हजुर,
न सरकारले छुट्टै हुन त अब अहिले कार्यविधि बनाएर सहयोग गर्ने गरी अगाडि बढिएको छ, न यसभन्दा अगाडि पनि बनाउन सकिएन अथवा सहयोग गर्न सकिएन।
हजुर, हजुर।
त्यो 50,000 सहयोगको चाहिँ के थियो खास मापदण्ड के थियो?
होइन, कुरो के थियो भनेदेखि मतलब यही जुन चाहिँ मतलब जोखिमयुक्त परिवार भनेर भनेको छौँ हामीले। जोखिमयुक्त परिवारलाई गैर सरकारी संस्थाले 50,000सम्म थप दिन सक्ने भनेर हामीले गैर सरकारी संस्थाको कार्यविधिमा मतलब समावेश गरिसकेको विषय हो त्यो, होइन? त्यसमा समावेश गरियो। तर कुरो के थियो भनेदेखि यस्तो किसिमको लाभग्राही को थियो, को हो भन्ने जाने पहिचान जाने गर्ने जाने आधार नभइकन त्यसले त्यो जाने सक्रिय हुने स्थिति बनेन। त्यस कारण हामीले अहिले के गर्यौँ भन्दाखेरिमा अब सरकारको गैर सरकारी संस्थाहरूले मात्रै सहयोग गरेर मात्रै पनि हुने कुरा भएन, किनभने कतिपय ठाउँमा जाने छुट्न सक्छन्, त्यो छुट्ने पैसा मात्रै दिएर मात्रै भएन।
पैसा मात्रै दिएर पनि भएन।
त्यस कारण अहिलेको चाहिँ हाम्रो फोकस के हो भन्दाखेरिमा गैर सरकारी संस्थाहरूले सहयोग गर्ने ठाउँ त आफ्नो ठाउँमा छ, उनीहरूले सहयोग गरिहाल्लान्। तर गैर सरकारी संस्थाहरूले सहयोग नगरे पनि नेपाल सरकारले हामीले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट पनि मतलब त्यस्तो किसिमको छुटेका व्यक्तिहरूलाई सहयोग गर्ने भन्ने हिसाबले अहिले कार्यविधि बनायौँ। त्यसले गर्दाखेरि पहिला
भनेपछि 50,000 विभिन्न सङ्घ संस्थाले 50,000 पनि सहयोग गर्न सक्ने भए र यता सरकारले गर्ने सहयोग त छँदैछ,
होइन सक्दैन, छँदैछ। मतलब हामी कसरी जान्छौँ भने अब गैर सरकारी संस्थाहरूलाई अब हामी सबैलाई बोलाउँछौँ, तपाईँहरूले यो जाने मतलब ठाउँमा 16,000 जाने हाम्रा लाभग्राहीहरू यसरी छन्। अब 17 जिल्लामा अरू थप हुन सक्छन्, 17 जिल्लामा जाने अरू 5-7 हजार 8 हजार कति आउलान् होइन, त्यो जाने हामीले सङ्कलन गर्दैछौँ। त्यो भइसकेपछि टोटल जाने मतलब लाभग्राहीहरू यिनीहरू हुन् र तपाईँहरूले कहाँ कहाँ सहयोग गर्न सक्नुहुन्छ भनेर हामीले उहाँहरूलाई आह्वान गर्दैछौँ। अब आह्वान गरिसकेपछि कतिपयहरूले जाने यसमा रुचि देखाइसक्नु भएको अवस्था छ र उहाँहरूले जाने कहाँ कहाँ मतलब उहाँहरू लिनुहुन्छ, जाने कुन कुन जिल्ला, कुन कुन जाने गाउँपालिका, कुन कुन नगरपालिका उहाँहरू लिनुहुन्छ, सबै छान्नुहुन्छ, जिम्मा दिन्छौँ।
छान्नुहुन्छ अथवा हामीले जिम्मा दिन्छौँ।
त्यो जाने हामी आपसी जाने सहमतिको आधारमा गर्छौँ। त्यो गरिसकेपछि जुन जाने ठाउँमा बाँकी रहन्छ त्यसमा नेपाल सरकार जाने छिर्छ। तर अब अहिले जाने जुन पोइन्टमा हामी उभिएका छौँ र यिनीहरूको जाने जुन एउटा डेडलाइन छ, त्यो डेडलाइनमा त मतलब के भन्छ, डेडलाइन सामान्य सबैको लागि डेडलाइन हो। अब यस्ता किसिमका जुन व्यक्तिहरू छन्, यो आफ्नो अपाङ्गता भएका व्यक्तिहरू, यस्ता किसिमका व्यक्तिहरूलाई डेडलाइनमा हामीले जाने केही लचकता जाने अपनाउनु पर्ने जरुरी हुन्छ, नम्बर एक।
अब यसका लागि स्थानीय सरकारले, स्थानीय तहले कस्तो सहयोग गर्नुपर्छ र विभिन्न सङ्घ संस्थाहरूले, गैर सरकारी सङ्घ संस्थाहरूले चाहिँ कस्तो सहयोग गरोस् भन्ने यहाँहरूको अपेक्षा हो?
अब मतलब नम्बर एक चाहिँ यो स्थानीय तहको सहयोग भन्ने कुरा त कस्तो भन्दाखेरिमा यो अब उहाँहरूको पनि जिम्मेवारी हो। जस्तो कोही जाने मतलब लावारिस चाहिँ छ जाने मतलब कुनै उहाँको जाने आफ्नो भित्र भनेदेखि उहाँहरूले पनि सहयोग गर्नुपर्ने कुरा हो। त्यसले गर्दा नम्बर एक त के भनेदेखि उहाँहरूले
उहाँहरूले प्राधिकरणलाई सहयोग गर्ने भन्दा पनि उहाँहरूले नै जिम्मेवारी लिएर यो विषयलाई अगाडि बढाउनु पर्यो।
जिम्मेवारीले अगाडि बढाउने कुरा हो। त्यसले गर्दाखेरिमा यो प्राधिकरणलाई सहयोग भन्दा पनि यो अब एक किसिमको संयुक्त र अझै उहाँहरूकै जाने मतलब जाने जिम्मेवारी हो यो। त्यस कारण सबभन्दा पहिला त कुनै पनि राजनीतिक आग्रह बस कुनै जाने अन्य कुनै पनि आग्रह नराखेर वास्तविक जुन लाइन लाभग्राहीहरू छन्, यो जाने जोखिमयुक्त जाने लाभग्राहीहरू, तिनीहरूको पहिचानमा उहाँहरूले सहयोग गर्नु पर्यो। अहिलेसम्म के भइरहेको छ भनेदेखि जुन गुनासोमा आइरहेको छ, गुनासोमा आउँदाखेरिमा हामीलाई कतिपय ठाउँमा के शङ्का लागिरहेको छ भन्दाखेरिमा स्थानीय तहको जाने वास्तविक भन्दा पनि अलिक फरक किसिमबाट जाने उहाँहरूले अलिकति आग्रह राख्नुभयो कि भन्ने जाने हामीलाई लाग्न लागिरहेको छ। त्यस कारण त्यस किसिमको आग्रह, कुनै पनि किसिमको आग्रह यसमा जाने मतलब राखिदिनु भएन। सम्पूर्ण रूपमा जाने मैले के यो यहाँहरूको जाने यो मतलब यो मिडियाबाट मैले के आग्रह गर्न चाहन्छु सम्पूर्ण जाने मतलब जनप्रतिनिधिहरूलाई भने उहाँहरूले बिना कुनै किसिमको जाने आग्रह यसमा जाने निष्पक्ष भएर जाने सिफारिस गरिदिनुहोस्। एउटा जाने नम्बर एक त्यो। नम्बर दुई के छ भन्दाखेरिमा प्राधिकरणको जाने प्राविधिक भएर मात्रै जाने यसो घर बन्दैन। उहाँहरूले जाने हामीले पहिला पनि भनेको थियौँ जाने यो टोल छिमेकलाई नै मोबिलाइज गरेर उनीहरूको उसको जाने आफन्तहरू हुन्छन्, त्यो मतलब जुन नजिकको टाढाको आफन्तहरू त हुन्छ घरमा, त्यो जाने त्यस्ता किसिममा जाने अशक्त व्यक्तिहरूको जाने घरमा वरिपरि त हुन्छ। अब उनीहरूलाई पनि जाने हेर्न गाह्रो भइरहेको हुनसक्छ, किनभने दुःख पाएर बसिरहेको स्थिति छ। त्यस कारण त्यो टोल छिमेकका व्यक्तिहरूलाई नै परिचालन गरेर अब सिकर्मी डकर्मीहरू जाने अब अहिले जाने गाह्रो छ, अब त्यो जाने सिकर्मी डकर्मीहरूलाई पनि जाने पहिलो प्राथमिकता त्यस्तोमा दिएर त्यस कारण उहाँहरूले आफ्नो जाने ओडाको आफ्नो जाने मतलब जुन छ त्यसमा जाने प्राथमिकता दिएर यो खोज्नको लागि सहयोग गरिदिनु पर्यो।
यो अन्तर्वार्ता सुनिसकेपछि अथवा हेरिसकेपछि स्थानीय तहले अहिले जति पनि सङ्घ संस्था, एनजिओ, आइएनजिओ अहिले काम गरिरहनु भएको छ पुनर्निर्माणमा, उहाँहरूलाई अहिले बोलाएर र तपाईँले 50,000 सहयोग गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, यस्ता यस्ता यो पहिचान भएका बस्तीहरूमा चाहिँ तपाईँहरू गएर प्राविधिक सहयोग गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर उहाँहरूले नै नेतृत्व अहिले यो अन्तर्वार्ता सुन्दै गर्दा लिन सक्नुहुन्छ कि सक्नुहुन्न?
त्यसमा त मतलब त्यसमा होइन मतलब नसक्ने छैन होइन, त्यसको जाने त्यसलाई के हामी ऱ्यासनलाइज गर्नुपर्ने हुन्छ। किनभनेदेखि अब गैर सरकारी संस्थाहरू जुन किसिमबाट आउनुभयो त्यसलाई जाने प्राधिकरणले जुन किसिमबाट अहिलेसम्म जाने ह्यान्डल गरिराखेको छ, ज्यादै जाने व्यावसायिक किसिमबाट ह्यान्डल गरिरहेका छौँ हामीले। मतलब के भनेदेखि गैर सरकारी संस्थाहरूलाई बेलगाम छोडिदिँदाखेरिमा मतलब हाइटीको जाने हामी उदाहरण छ, त्यसले गर्दाखेरिमा हामीले कुनै पनि हालतमा त्यस किसिमबाट बेलगाम छोड्दाखेरिमा अतिरञ्जित किसिमबाट हुने किसिमबाट त्यसरी त हामी छोड्दैनौँ। तर के भनेदेखि हामीले के गर्छौँ भन्दाखेरिमा अब हामीले गैर सरकारी संस्थाका दाताहरूसँग, गैर सरकारी संस्था जसले जाने इन्ट्रेस्ट राखिराख्नु भएको छ, यसमा कहाँ रुचि राख्नु भएको छ, उहाँहरूसँगै हामी कुराकानी गरिराखेका छौँ यहाँ। त्यसले गर्दाखेरिमा अब उहाँहरूले नै त्यस किसिमको समायोजन गरिहालेर मतलब यहाँ सहयोग गर्नुहोस् भनेर भन्ने स्थिति नपर्न सक्छ। यदि त्यस्तो किसिमको जाने दाता उहाँहरूले जाने फेला पार्नुभयो भने पनि त्यो जाने मतलब जुन सहयोग गर्ने कुरा छ यो प्राधिकरणले स्वीकृत गर्नुपर्ने हुन्छ। एनजिओको गाइडलाइन अनुसार त्यो जाने यो ठाउँमा यतिजना घर परिवारलाई हामीले जाने मतलब सहयोग गर्छौँ भनेर उहाँहरूले जाने प्रस्ताव दिनुपर्ने हुन्छ। त्यो प्रस्ताव दिइसकेपछि प्राधिकरणले तुरुन्तै हामीले जाने मतलब प्रस्ताव स्वीकृति दिन्छौँ।
स्वीकृति दिन्छौँ
स्वीकृति दिइसकेपछि त्यो जाने स्थानीय तहमा पनि पठाउँछौँ। त्यो जाने हाम्रो जाने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्यालयमा जान्छ। त्यसपछि अरू जाने मतलब हाम्रा डिएलपिआईहरूमा जान्छ। दिइ गइसकेपछि उहाँहरूकै समायोजनमा बसेर
भनेपछि यो अन्तर्वार्ता सुनिसकेपछि अब एनजिओ आइएनजिओहरू चाहिँ अब आफ्नो इच्छा छ भने उहाँहरू आउन सक्नुहुन्छ, प्रस्ताव लिएर आउन सक्नुहुन्छ।
आउनु सक्नुहुन्छ। हामीले जाने मतलब आधिकारिक रूपमै मिटिङ पनि मतलब बोलाउँदैछौँ। अब त्यो मात्रै होइन कि यो जाने मतलब सम्पूर्ण जाने सरकारी मतलब गैर सरकारी संस्थाहरूलाई मैले के अपिल गर्न चाहन्छु भनेदेखि यस किसिमको जाने उहाँहरूले सुरुदेखि नै यो मतलब रुचि राखिराख्नु भएको विषय हो यो। त्यसलाई अब हामीले विधिवत किसिमबाट हामीले जाने प्राधिकरणले जाने त्यसलाई स्वीकृति दिइसकेको अवस्था हो। र कुनै पनि जाने गैर सरकारी संस्थाहरू र राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले यदि यसमा जाने सहयोग गर्न चाहनुहुन्छ भनेदेखि कृपा गरेर प्राधिकरणको जाने मतलब गैर सरकारी संस्थालाई को जुन जाने मतलब हाम्रो जाने नियम छ, कार्यविधि छ, त्यसअनुसार प्रस्ताव दिनको लागि म जाने उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु।
भनेपछि करिब निष्कर्षमा अब त्यस्ता परिवार समुदायहरू जो हुनुहुन्छ उहाँहरू अब त्यति आत्तिहाल्नु पर्ने छैन।
हजुर
कार्यविधि सहित अब चाहिँ प्राधिकरण अगाडि बढेको छ।
हजुर
तपाईँहरूको पूर्ण सहयोग गर्दै सुरक्षित आवास निर्माण गरेर सुरक्षित घरभित्र वासस्थान गर्ने व्यवस्था कुनै पनि रूपमा हामी बनाउँदैछौँ।
हजुर बनाउँछौँ। मतलब के भनेदेखि उहाँहरूलाई पनि जाने मतलब मैले तपाईँहरूको लोकप्रिय जाने यो माध्यम मिडियाबाट जाने मतलब आह्वान गर्न चाहन्छु, त्यसरी आत्तिनुपर्ने स्थिति छैन। वास्तविक रूपमा हामीले जुन चारवटा जाने मतलब वर्गमा बाँडिराखेका छौँ जाने हाम्रा लाभग्राहीहरू, जोखिमयुक्त जाने लाभग्राहीहरू, उहाँहरू त्यसरी यो अहिलेको जाने डेट, अहिलेको जुन सीमा छ, समय सीमा छ, त्यो समय सीमा पनि हामी लचक किसिमबाट जाने प्रवेश हुन्छौँ र मतलब यहाँहरूको जाने घर जुन चाहिँ मतलब बनाउन नसकेको अवस्था छ त्यो बनाउनको लागि प्राधिकरण पूर्ण रूपमा प्रतिबद्ध छ र त्यो चाहिँ बनाउनको लागि चाहिँ हामीले तपाईँहरूलाई सहयोग गर्छौँ र त्यसको लागि चाहिँ तपाईँहरू चाहिँ आत्तिनु भएन। तर अब आफ्नो हिसाबमा आफूले चाहिँ सहयोग गर्ने हिसाबमा आफ्नो गाउँपालिकामा जाने, नगरपालिकामा गएर तपाईँहरूले केही अहिले गर्न सक्ने स्थिति छ भनेदेखि आफू देखिनको लागि केही चाहिँ मतलब प्रक्रियाहरू अगाडि बढाइराख्नु होला। तर जाने त्यो तपाईँहरूको अन्तिम हिसाबबाट प्राविधिक जुन चाहिँ सहयोग छ त्यो प्राविधिक सहयोग प्राधिकरण र अथवा गैर सरकारी संस्थाबाट हामीले उपलब्ध गराउँछौँ। यसमा तपाईँहरू ढुक्क। तर यसको मतलब जाने सम्पूर्ण जाने जिम्मा मतलब प्राधिकरण लिएर घर बनाइदिने भन्ने होइन कि यसमा प्राविधिक सहयोग दिएर उहाँहरूकै मतलब सहयोगमा आदान प्रदान गरेर त्यसपछि जाने मतलब घर बन्न सक्ने वातावरण हामीले सिर्जना गरेर घर बन्ने वातावरण हामीले सिर्जना गर्ने कुरा हो।
पुनर्निर्माणले गति लिइरहेको अवस्थामा, अवसरमा देखिएका विभिन्न खाले फेरि चुनौतीहरूका विषयमा जनस्तरबाटै आएका गुनासोहरूलाई प्राधिकरणले एउटा सम्बोधन गर्ने गरी अगाडि बढेको छ र सरल र सूक्ष्म रूपमा यी विषयहरूलाई प्रकाश पारिदिनु भयो। त्यसको लागि समयको लागि धन्यवाद।
धन्यवाद।
कार्यक्रम बलियो घर।